परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि तपाईहरुको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आजको बिहानीको दैनिक वचन अध्ययनको लागि आज हामी भजनसङ्ग्रह 28 को 4 र 5 मा हामी अध्ययन गर्न जाँदैछौँ। बिहानीको समय आउनुहोस्, हामी प्रार्थना साथ यसलाई हामी पढ्नेछौँ। म तपाईहरुको निम्ति पाठ गरिदिनेछु, तपाईहरु पनि आफ्नो बाइबलमा यसलाई हेर्न सक्नुहुन्छ। 4 र 5। तिनीहरूका काम र तिनीहरूले गरेका दुष्ट कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस्। तिनीहरूका हातका कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस् र तिनीहरूले पाउनु पर्ने दण्ड तिनीहरूलाई दिनुहोस्। तिनीहरूले परमप्रभुका काम र उहाँका बाहुलीका कर्मको वास्ता नराखेकाले उहाँले तिनीहरूलाई नष्ट पार्नुहुनेछ र तिनीहरूलाई फेरि बनाउनु हुने छैन। हामीले पढेको यस पदमा दाऊदले दुष्टहरूलाई तिनीहरूका काम अनुसार न्याय गर्न परमेश्वरसँग बिन्ती गरिरहेका छन्। यो एउटा कठोर तर इमान्दार बिन्ती हो। व्यक्तिगत बदला लिने चाहनामा आधारित छैन, तर परमेश्वरको न्यायले विजय प्राप्त गर्नेछ भन्ने गहिरो भरोसा छ यसमा। हामी सबैले कहिलेकाहीँ यो चाहना अनुभव गर्छौँ, होइन र? जब हामी यस संसारमा अन्याय देख्छौँ, चाहे त्यो हाम्रो समुदायमा वा संसारमा अत्याचार, कुनै कसैसँग भएको छल होस् वा क्रूरता होस्, यसले हामीभित्र एउटा धार्मिक पीडा उत्पन्न गर्छ। किन यस्तो हुन्छ त? किनभने हामी पापलाई घृणा गर्ने न्यायी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छौँ। चिजहरूलाई ठिक गर्नुपर्छ भन्ने हाम्रो चाहना उहाँको हृदयलाई प्रतिबिम्बित गर्ने कुरा हो, जुन हृदयले दुष्टतालाई बेवास्ता गर्न सक्दैन, तर व्यवस्था र धार्मिकता पुनर्स्थापन गर्न खोज्छ। तर परमेश्वरको न्याय कहिल्यै उहाँको कृपाबाट अलग हुँदैन। क्रुसको बारेमा सोच्नुहोस्, जहाँ यी दुईटै गुणहरू पूर्ण सामञ्जस्यमा भेटिन्छन्। प्रभु येशूले हाम्रो लागि योग्य दण्ड लिनुभयो, जसको लायक हामी थियौँ, र परमेश्वरको न्यायलाई सन्तुष्ट पार्नुभयो, ताकि पश्चातापद्वारा हामी उहाँको असीम कृपा प्राप्त गर्न सकौँ। र क्रुसले यो प्रमाणित गर्छ कि परमेश्वरले पापलाई बेवास्ता गर्नुहुन्न। उहाँले त्यसलाई निर्णायक रूपमा सम्हाल्नुहुन्छ, तर उहाँले पश्चाताप गर्नेहरूलाई क्षमा पनि प्रदान गर्नुहुन्छ। यो सुसमाचार हो कि ख्रीष्टले हाम्रो अपराधको बोझ उठाउनुभयो ताकि हामी स्वतन्त्र हुन सकौँ। उहाँको घाउहरूका द्वारा हामी निको भएका छौँ। र यो सत्यले हामीलाई आजको बिहानी एउटा फरक ढङ्गले बाँच्न चुनौती दिन्छ। जब कसैले हामीलाई अन्याय गर्छ, हाम्रो स्वाभाविक प्रवृत्ति न्यायको माग गर्नु वा रिस राख्नुहुन्छ, तर परमेश्वरले हामीलाई उहाँको स्वभावलाई, उहाँको गुणहरूलाई र उहाँको चरित्रलाई प्रतिबिम्बित गर्न बोलावट गर्नुहुन्छ। पापलाई घृणा गर्ने तर पापीहरूलाई प्रेम गर्ने, जसरी उहाँ आफैले गर्नुभयो। सायद आज तपाईँ कसैले तपाईँलाई चोट पुर्याएकोमा रिसाउँदै हुनुहुन्छ, तपाईँमाथि अन्याय भएको छ होला। के तपाईँ त्यो पीडालाई परमेश्वर अगाडि ल्याउन सक्नुहुन्छ? उहाँमाथि न्यायको भरोसा राख्दै र आफूले कृपा प्रदान गर्न सक्नुहुन्छ भन्ने त्यस भरोसामा? वा सायद तपाईँ आफ्नै गल्तीहरूको बोझ बोकेर आफूलाई अयोग्य ठान्दै हुनुहुन्छ। यस्तो हो भने यो सुन्नुहोस्, परमेश्वरको कृपा तपाईँको असफलताहरूभन्दा ठुलो छ। उहाँले तपाईँलाई उहाँतर्फ फर्कन निम्तो दिनुहुन्छ, सफा र पुनर्स्थापना गर्न वाचा दिँदै। यो सन्तुलनमा बाँच्न सजिलो छैन, तर यो परिवर्तनकारी छ। जब हामी परमेश्वरको न्यायमा भरोसा गर्छौँ, हामी बदला लिने बोझबाट मुक्त हुन्छौँ। जब हामी उहाँको कृपालाई अँगाल्छौँ, हामी अरूलाई र आफूलाई क्षमा गर्न सशक्त हुन्छौँ। यो परमेश्वरको राज्यको हृदयलाई प्रतिबिम्बित गर्छ, जहाँ धार्मिकता र शान्ति एक दिन पूर्ण रूपमा शासन गर्नेछ। त प्रिय श्रोताहरू, आजको दिनमा तपाईँ अगाडि बढ्दै गर्दा यो दैवीय सन्तुलनका दूतहरूको रूपमा बाँच्ने प्रतिबद्धता गरौँ। अन्यायको विरुद्धमा उभिँदै प्रेम बाँड्ने। परमेश्वरले हरेक सङ्घर्ष देख्नुहुन्छ र उहाँले आफ्नो समयमा सबै कुरा ठिक गर्नुहुन्छ भन्ने विश्वास राख्नुहोस्। त्यसै कारण आजको बिहानी एकछिन अध्ययन गर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। आज तपाईँलाई जीवनको कुन क्षेत्रमा परमेश्वरको न्यायमा भरोसा गर्नु परेको छ? तपाईँ कहाँ उहाँको कृपा देखाउन सक्नुहुन्छ? देखाउनुहोस्।
हामी यो सत्यलाई हाम्रा कार्यहरूमा बोकेर जाउँ। यो जान्नुहोस् कि हामी यस्तो परमेश्वरको सेवा गर्छौँ जो न्यायी र कृपावान हुनुहुन्छ र उहाँले हामीलाई आफ्नो हृदयलाई सबै कुरामा प्रतिबिम्बित गर्न बोलाउनु भएको छ। पवित्र आत्माले तपाईँलाई यसको लागि अवश्य सहायता गर्नुहुनेछ। उहाँमाथि भरोसा राख्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु, अनुग्रहकारी, न्यायी र कृपालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। धेरै पटक हामीमाथि पनि दाउदले जस्तै अन्याय हुन्छ, धेरै पटक हामी पनि रिस गर्छौँ, बदला लिने भावना गर्छौँ। तर प्रभु, दाउद जस्तै हामी आफ्नै प्रवृत्तिले बदला लिने होइन, तर तपाईँमा भरोसा गर्दै तपाईँको समयको लागि र तपाईँले जसरी शत्रुहरूलाई प्रेम गर्नुभयो त्यही प्रेम हाम्रो हृदयमा पनि तपाईँले भरिदिनुहोस् प्रभुजी। सम्पूर्ण जीवन, हाम्रो बानी तपाईँको प्रतिबिम्ब हामी गर्न सकौँ। तपाईँको हातमा सुम्पन्छौँ, प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।